नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 सालमा मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये यहाँ 7वटा राशिहरूलाई शनिको प्रभाव परिरहेको छ। त्यसकारण 7वटा राशिहरूले शनिको नकारात्मक किसिमको प्रभावबाट बच्नको लागि केही उपायहरू तपाईको माझमा लिएर आउँछु भनेर मैले तपाईको माझमा भनेको थिएँ। त्यसकारण 79 सालमा शनिको नकारात्मक किसिमको प्रभावबाट बच्नको लागि हामीले के के विधिहरू गर्न सक्छौँ त, त्यसकारण कुन कुन राशिहरूले यो उपाय गर्नुपर्छ त, आज यो महत्त्वपूर्ण भिडियो तपाईको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा शनि भन्ने ग्रहलाई न्याय देवताको रूपमा लिन सकिन्छ, न्याय ग्रहको रूपमा लिन सकिन्छ। भनिन्छ यदि हामीले राम्रो काम गर्यौँ भने शनिले हामीलाई राम्रो फल दिन्छ, नकारात्मक कामहरू गर्यौँ भने नराम्रो फल दिन्छ। र अब हाम्रो चिना कुण्डलीमा शनि यदि नकारात्मक तरिकाले बसिरहेको छ, जस्तै नीच अवस्थामा रहेको छ, शत्रु राशिमा रहेका छन्, नराम्रो भावमा बसिरहेको छ भने विशेष गरेर शनिको नकारात्मक किसिमको प्रभावहरू हामीलाई पर्ने हुन्छ। हाम्रो चिना कुण्डलीको तेस्रो भावमा, छैटौँ भावमा र 11औं भावमा यदि शनि छ भने नकारात्मक किसिमको फल कम हुन जान्छ। त्यसकारण आज हामी मेषदेखि मीन राशि तपाई जति पनि 7 राशि हुनुहुन्छ नि, 7वटा राशिलाई शनिको नराम्रो प्रभाव 2079 सालमा रहेको छ। तपाईहरूले के के कामहरू गर्यौँ भने शनिको नराम्रो फलबाट बच्न सकिन्छ त, यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाई 7 राशिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। या 7 राशिको मात्र कुरा होइन, अन्य राशिले पनि यी उपायहरू गर्नुभयो भने झनै शनि देवता खुसी हुनुहुन्छ, शनि ग्रह राम्रो रहनुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 2079 सालमा शनिको नकारात्मक पर्ने राशिहरू कुन कुन हुनुहुन्छ म जानकारी दिन्छु। 2079 सालमा शनिको नकारात्मक किसिमको प्रभाव पर्ने राशि रहेको छ धनु राशि। धनु राशिलाई माघको 27 गतिसम्म अन्त्य साढे साती शनिको नकारात्मक किसिमको प्रभाव पर्नेछ। त्यसकारण केही उपाय गर्नुपर्नेछ। म उपाय एकैछिनमा बताउँदैछु। मकर राशिलाई त्यसैगरी माघको 27 गतिसम्म मध्य साढे, त्यसपछि अन्त्य साढे साती शनिको प्रभाव पर्नेछ। म यसको उपाय बताउँछु के गर्ने। मकर राशि सुन्नु प्रयास गर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। त्यसैगरी कुम्भ राशि माघको 27 गतिसम्म आद्य र त्यसपछि मध्य साथी साथी शनिको प्रभाव पर्नेछ। कसलाई भन्दा कुम्भ राशिलाई। त्यसैगरी अर्को मीन राशि रहेको छ। मीन राशिलाई माघको 27 गतिपछि आद्य साढे साती शनिको प्रभाव पर्नेछ। त्यसैगरी मिथुन राशि रहेको छ। मिथुन राशि माघको 27 गतिसम्म अढैया शनिको दशा लाग्नेछ। तुला राशिलाई पनि माघको 27 गतिसम्म अढैया शनिको प्रभाव पर्नेछ। कर्कट राशि माघको 27 गतिसम्म अढैया शनिको फल, त्यसैगरी वृश्चिक राशि माघको 27 गतिसम्म अढैया शनिको फल 2079 सालमा यी 7वटा राशिहरूले भोग्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो यी 7वटा राशिहरूले हामीले के के उपाय गर्ने त। 2079 सालको हामीसँग राशिफल सबै प्राप्त भइसकेको छ। 79 सालको पात्रो हामीसँग रहिसकेको छ र यो पात्रोको आधारमा यी शनि ग्रह लाग्ने राशिहरूले के के उपायहरू हामी गर्दा राम्रो हुन्छ म जानकारी दिन्छु। सबभन्दा पहिले के हुन्छ भन्दाखेरि शनिको नकारात्मक किसिमको प्रभावबाट बच्नको लागि सजिलो उपाय भनेको शनिबार शनिबार पिपलमा जल चढाउने। हामीले चाहिँ शुद्ध तामाको बेलामा जल राखेर कालो तिल है, अनि त्यसैगरी कुनै पनि कालो कपडा, कालो धागो, अनि त्यसैगरी फलामको किलो लगेर हामी चाहिँ पिपलमा गएर हामीले चाहिँ जल चढाउन सक्छौँ। पिपलमा गएर दियो बालिदिन सक्छौँ। पिपललाई हामीले चाहिँ पूजा गर्न सक्छौँ। पिपलको फेदमा बसेर हामीले चाहिँ पिपललाई जल चढाउने, तिल चढाइदिने, पिपलको चाहिँ फेदमा हामीले कालो डोरोहरू तपाईँको लगाइदिने। र यो डोरोको चाहिँ विशेष तरिका छ। सजिलो उपाय म तपाईँको माझमा यस्तो राम्रो बताउँछु, तपाईँ ध्यान दिएर सुन्नुहोला है। अब पिपलमा जल चढाउन यदि पाउनु भएन भने अब रहन्छ कालो डोरो। कालो डोरो तपाईँ पूजा पसलहरूमा पाउनुहुन्छ। यो मानिसले लगाउने कालो डोरा विशेष गरेर पूजा पसलहरूमा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको आफ्नो उचाइ बराबरको यहाँले कालो डोरो नाप्नुहोला। यो शनिको नराम्रो प्रभावबाट बच्नको लागि आफ्नो उचाइ बराबर यहाँले कालो डोरो नाप्नुहोला र आफ्नो उचाइ बराबर कालो डोरो नाप्नु भयो भने उक्त डोरीलाई तपाईले के गर्नुहोस् भन्नुहुन्छ भने माला बनाउनुहोस्। माला बनाएर तपाईले गलामा पनि लगाउन सक्नुहुन्छ, पाखुरामा पनि बाँध्न सक्नुहुन्छ, कम्मरमा पनि बाँध्न सक्नुहुन्छ, अथवा आफूलाई बाँध्न मनै लागेन भने पिपलको फेदमा शनिबारको दिनमा गएर तपाईले बाँधिन सक्नुहुन्छ। यदि त्यो पनि सक्नु भएन भने नजिकको खोला, नदी, नाला, तलाउमा आफ्नो उचाइ बराबर कालो डोरी नापेर तपाईले के गर्न सक्नुहुन्छ, बगाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नकारात्मक किसिमको दोषबाट बच्न सकिन्छ। अर्को उपाय रहेको छ, आफ्नो हातको 19 हात लामो डोरी नाप्न सक्नुहुन्छ। आफ्नो हातको 19 हात लामो तपाईले डोरी नाप्न सक्नुहुन्छ। आफ्नो हातको 19 हात लामो डोरी नापिसकेपछि उक्त डोरीलाई पिपलको फेदमा लगेर बाँधिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नालाहरूमा लगेर तपाईले चाहिँ त्यसलाई सेलाइदिन सक्नुहुन्छ अथवा त्यसलाई तपाईले चाहिँ डोरी बनाएर तपाईले आफ्नो गलामा बाँध्न सक्नुहुन्छ, पाखुरामा बाँध्न सक्नुहुन्छ, कम्मरमा बाँध्न सक्नुहुन्छ। कम्मरभन्दा तल चाहिँ नबाँध्नुहोला, कम्मरसम्म बाँध्न सकिन्छ। यसरी तपाईले कालो डोरोको प्रयोग गरेर पनि शनिको नकारात्मक किसिमको दोषबाट बच्न सक्नुहुन्छ। अर्को रहेको छ देवीको पूजा गर्न सक्नुहुन्छ। शनिको नराम्रो दोषबाट बच्ने भनेको देवीको पूजा गर्नु राम्रो हुन्छ, शनि मुद्रिकाको धारण गर्नु राम्रो हुन्छ, त्यसैगरी नीलम भन्ने रत्नको धारण गर्नु राम्रो हुन्छ। तर यी उपाय गर्दा तपाईले नजिकको ज्योतिषसँग सल्लाह लिएर उहाँहरूको चाहिँ परामर्शमा यो काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी शनिको नकारात्मक किसिमको प्रभावबाट बच्नको लागि शनिबारको व्रत बस्नु पनि राम्रो मानिन्छ। शनिको नराम्रो प्रभावबाट बच्नको लागि शनिबारको व्रत बस्नुहोस्। तोरीको तेलको बत्ती बिहान र बेलुका तपाईले बाल्नुभयो भने पनि शनिको नकारात्मक किसिमको चाहिँ दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि 43 दिनसम्म कौवालाई रोटी खुवाउनु भयो भने पनि शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसरी भनिएको छ, हामीले खाने खानेकुराहरूबाट एक भाग गाईलाई, एक भाग कुकुरलाई, एक भाग कागलाई तपाईले चाहिँ छुट्याउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसर्थ शास्त्रगत कुराहरू म तपाईको माझमा राखिरहेको छु। तपाईलाई जुन उपाय लाग्छ कुनै एक उपाय र एक विधि गर्न सक्नुहुन्छ। त्यसरी शनिबारको दिनमा तोरीको तेलमा आफ्नो छाया हेरेर काँसको कचौरा तपाईले दान गर्न सक्नुहुन्छ। काँसको कचौरामा तपाईले तोरीको तेल राख्नुहोस् र त्यसमा आफ्नो छाया हेर्नुहोस्। यो चाहिँ शनिबारको दिनमा तपाईले दान गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि शनिको नराम्रो प्रभावबाट हामी बच्न सक्छौँ। शनिको नराम्रो प्रभावबाट बच्नको लागि ठुलो मान्छेको तपाईले आदर सम्मान गर्न सक्नुहुन्छ र कमजोर त्यसैगरी गरिबहरूप्रति माया ममता सद्भावहरू जगाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी फलाम कालो तिल निश्चित शनिबार त्यसैगरी 8, 23, 43 शनिबारको दिनमा तपाईले दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाई बच्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी भनिएको छ तपाईले फलाम, बिरे नुन, अब यसलाई भनिन्छ कालो नुन, तपाईले चाहिँ दुई टुक्रा लिन सक्नुहुन्छ। एक टुक्रा शनिको शान्तिको कामना गरेर नदीमा बगाइदिने र एक टुक्रा आफूले राख्ने। के गर्ने? फलाम र बिरी नुनको दुई टुक्रा लग्ने, दुई दुई टुक्रा लग्ने, एक टुक्रा चाहिँ नजिकको खोला नदी नाला तलाउमा बगाउने र एक टुक्रा आफैले राख्ने। यसो गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट तपाई बच्न सक्नुहुन्छ। शनिको नराम्रो प्रभावबाट बच्नको लागि भैरवको पूजा उपासना गर्न सक्नुहुन्छ, यो पनि राम्रो हुन्छ। त्यसैगरी नागपञ्चमी वा शनिबारको दिनमा, शनिबार औँसी परेको दिनमा तपाईले नागलाई दुध चढाउनु भयो भने पनि शनिको नराम्रो प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी तेल र रक्सी कुनै पनि रुखको फेदमा यहाँले शनिबारको दिनमा राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर वा कौवालाई खान दिनुभयो भने पनि तपाई शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी भनिन्छ विशेष घोडाको टापको फलामको औँठी बनाएर तपाईले शनिबारको दिनमा माझी औँलामा तपाईले धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबार माझी औँलामा तपाईले लगाउनु भयो भने शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी मासको दाल भोजन नगर्ने, मासको दाल तपाईले सेवन नगर्नुभयो भने पनि तपाई शनिको दोषबाट बच्न सक्नुहुन्छ। शनिबार तोरीको तेलमा फलामको किला हालेर तपाईले दान गर्ने अथवा पिपलको फेदमा लगेर तपाईले चढाइदिनु भयो भने पनि शनिको नराम्रो दोषबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाईको बाछा दुवैलाई खाना दिनुभयो भने अथवा बाँदरलाई खुवाउनु भयो भने पनि शनि ग्रह शान्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी भनिएको छ शुक्रबारको दिनमा कालो चना भिजाउने र शनिबारको दिनमा उक्त चनालाई तपाईले काँचो कोइला र बेसार फलामको पाता हालेर एउटा तपाईको कालो कपडामा बाँधेर तपाईले माछालाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। शनिका यी उपायहरू हुन्। आज रुद्री पाठसहित शनि ग्रहको तपाईले 23,000 जापहरू गर्नुभयो। शनि ग्रहको कालो कपडा, कालो तिल, कालो मांस, कालो फलाम, कालो छाता, कालै चिजहरू तपाईले दानहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाई बच्न सक्नुहुन्छ। त्यसकारण यो शनिको नकारात्मक दोषबाट बच्नको लागि यी उपायहरू हामीले गर्न सक्छौँ। ओम सम शनस्त्राय नमः, ओम सम शनस्त्राय नमः यो मन्त्र तपाईले 108 हरेक दिन जाप गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, आज हामी 2079 सालमा शनिको नकारात्मक दोषबाट बच्नको लागि कुन कुन राशिले के के गर्ने त, कुन कुन राशिहरूको लागि चाहिँ यो शनिको प्रभाव छ र कुन कुन राशिले यो काम गर्ने भन्ने कुरा जानकारी दियौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईलाई राम्रो लाग्यो होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति र अन्य राशिफलको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। 2079 साल यहाँहरूको लागि सफलताको शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्।